सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो नमस्कार। मेरो नाम चाहिँ अविनाश राई र तपाईहरू सम्पूर्ण माझमा म चाहिँ यो म्युजिक खबर युट्युब च्यानलबाट आइरहेको छु र अब चाहिँ यो म्युजिक खबर युट्युब च्यानलबाट विभिन्न प्रकारका चाहिँ गीत सङ्गीतहरू एआई द्वारा जेनेरेट गरिएका राम्रा राम्रा गीत सङ्गीतहरू लगायत अन्य गीत सङ्गीतसँग सम्बन्धित खबरहरू, समाचारहरू, नेपालमा चलिरहेको एकदमै ट्रेन्डिङमा रहेको गीत सङ्गीत तथा नयाँ जति पनि आउँदै गरेको गीत सङ्गीतहरू सम्बन्धीको जानकारी तपाईले यो च्यानलबाट पाउन सक्नुहुनेछ साथीहरू। किनभने म आज खास विशेष चाहिँ यही च्यानलबाट कस्ता किसिमको कन्टेन्टहरू आउँछ र चाहिँ के को लागि यो च्यानल खोलिएको भन्ने कुराहरू चाहिँ तपाईलाई जानकारी गराउनको लागि चाहिँ भिडियोमा आइरहेको छु। र योभन्दा अगाडि यो च्यानल चाहिँ एकजना भाइको च्यानल हो र चाहिँ भाइले चाहिँ विभिन्न चर्चित सिरियलहरूको चाहिँ रिभ्यू गर्ने काम गर्नुहुन्थ्यो र त्यस पछाडि चाहिँ अहिले चाहिँ यो च्यानल मैले चाहिँ ह्यान्डल गरिरहेको छु। त्यसो हुनाले गर्दाखेरि म चाहिँ एउटा म्युजिक कर्मी पनि भएको कारणले गर्दाखेरि चाहिँ गीत सङ्गीतसँग सम्बन्धितै केही कुराहरू गरौँ भन्ने हिसाबले चाहिँ मैले यो च्यानललाई अहिले चाहिँ म्युजिक खबर भनेर यसको नाम दिएको छु। र विशेष गरेर यो च्यानलमा चाहिँ तपाईले राम्रा राम्रा नयाँ नयाँ एआई जेनेरेट गीत सङ्गीतहरू सुन्न सक्नुहुनेछ र चाहिँ त्यो बाहेक चाहिँ चलेका गीत सङ्गीतहरू, ट्रेन्डिङमा रहेका गीत सङ्गीतहरू लगायत कुन कुन प्रकारको गीतहरू आइरहेको छ नेपालमा, हैन, कस्ता गीतहरू चलिरहेका छन् गीत सङ्गीतको विषयमा र अन्य सङ्गीतसँग सम्बन्धितै मनोरञ्जनात्मक किसिमका चाहिँ अझै कन्टेन्टहरू तपाईले यो च्यानल मार्फत पाउन सक्नुहुनेछ साथीहरू। किनभने तपाईलाई पक्कै पनि गीत सङ्गीत मनपर्छ होला भन्ने लाग्छ र गीत सङ्गीत मन नपराउने विरलै मान्छेहरू हुन्छन्। तसर्थ गीत सङ्गीतसँग चासो सरोकार र सुन्ने दर्शक श्रोताहरू धेरै नै हुनुहुन्छ भन्ने मैले बुझेँ। त्यो भएको कारणले गर्दा पनि म चाहिँ यो च्यानल मार्फत त्यस्तै किसिमका कन्टेन्टहरू र तपाईलाई मनपर्ने, तपाईको भावनालाई छुने किसिमको चाहिँ कन्टेन्टहरू बनाऊ भन्ने हिसाबले चाहिँ म यो च्यानलमा आइरहेको हो साथीहरू। र कतिपय साथीहरूले त मलाई चिन्नु पनि हुन्छ होला सायद। मेरो अर्को एउटा अविनाश राई भन्ने च्यानल पनि रहेको छ र त्यहाँ विभिन्न किसिमको चाहिँ भिडियोहरू आइरहेको हुन्छ, मोटिभेसनल भिडियोहरू आइरहेको हुन्छ, ब्लग भिडियोहरू आइरहेको हुन्छ लगायत चाहिँ तपाईले त्यहाँनिर चाहिँ विभिन्न अहिलेको चाहिँ जल्दो बल्दो विषयसँग सम्बन्धित करेन्ट इस्युलाई लिएर पनि मैले भिडियोहरू बनाइरहेको हुन्छु र त्यो पनि तपाईले हेरिदिनु भएको छ। त्यहाँ राम्रो माया प्राप्त भइरहेको छ दर्शक श्रोताको। र त्यो बाहेक अर्को अभिक्रिएसन भन्ने युट्युब च्यानल रहेको छ मेरो र त्यहाँ चाहिँ मैले सङ्गीत गरेका, मैले लेखेका गीतहरू अथवा मैले गाएका गीतहरू चाहिँ त्यहाँनिर आउने गर्छ। अभिक्रिएसन चाहिँ एकदम जेन्युन कन्टेन्ट आउँछ त्यहाँनिर, किनभने त्यहाँनिर चाहिँ गीत सङ्गीतसँग सम्बन्धित कन्टेन्टहरू आउँछ। त्यो पनि मैले गरेका गीत सङ्गीतहरू, मैले सङ्गीत गरेका गीत सङ्गीतहरू त्यहाँनिर चाहिँ आउने गर्छ। सिङ्गल ट्र्याकको रूपमा होस्, स्टुडियो भिडियोको रूपमा होस् अथवा चाहिँ कलेक्सनको रूपमा पनि त्यहाँनिर हेरिराख्नु भएको छ तपाईँले। र एकदमै त्यो माया चाहिँ मलाई एकदम मिठो मिलिरहेको छ अभिक्रिएसन मार्फत। अभिक्रिएसन युट्युब च्यानलमा अहिले करिब करिब 43,000 हामी सदस्य सङ्ख्या पुगेका छौँ, अर्थात् सब्सक्राइबर हाम्रो त्यहाँ चाहिँ 43,000 प्लस रहेको छ र एकदम राम्रो माया त्यहाँनिर प्राप्त भइरहेको छ। र गीत सङ्गीत मन पराउने साथीहरू चाहिँ अभिक्रिएसनमा जोडिनु भएको छ र तपाईँ पनि गीत सङ्गीत मन पराउनुहुन्छ भने यो च्यानलमा पनि जोडिनु होला र यो च्यानल बाहेक मेरो अभिक्रिएसन युट्युब च्यानलमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ साथीहरू। र त्यो भयो भनेदेखि चाहिँ एकदम हामी एउटा सङ्गीतमय वातावरण बनाउन सक्छौँ र चाहिँ त्यहाँनिर चाहिँ विभिन्न प्रकारका गीतहरू रहेको छ साथीहरू। नेपाली पूर्वेली लोकदेखि लिएर पप, आधुनिक, डान्सिङ नम्बरहरू पनि त्यहाँनिर रहेका छन् र विभिन्न चर्चित गायक गायिका जस्तै प्रमोद खरेल, राजेश पाल राई, मेलिना राई, अन्जु पन्त, मिलन नेवार लगायतको चाहिँ चलेका कलाकारहरूदेखि लिएर नयाँ परेश राई, त्यस पछाडि चाहिँ विनोद राई लगायतका कलाकारहरू, रचना रिमाल लगायतका कलाकारहरूसँगको त्यहाँ चाहिँ सहकार्य रहेको छ र एकदमै चाहिँ त्यहाँ ठुलो माया प्राप्त भइरहेको छ गीत सङ्गीतको हिसाबले। त्यसो हुनाले अभिक्रिएसनमा तपाईँले चाहिँ यदि मैले सिर्जना गरेको गीतहरू, मेरो गीत सङ्गीतहरू सुन्न चाहनुहुन्छ भने तपाईँ अभिक्रिएसनमा जानुहोला।
र चाहिँ गीत सङ्गीतसँग केही खबरहरू, समाचारहरू लगायत अहिलेको ट्रेन्ड कस्तो गीत सङ्गीतहरूको चलेको छ त्यो विषयमा जानकारी प्राप्त गर्नको लागि अथवा चाहिँ एआईद्वारा जेनेरेट एकदमै मिठो मिठो गीतहरू सुन्नको लागि चाहिँ तपाईँले यो च्यानलमा आउनुहोला। र एउटा मेरो आग्रह चाहिँ के छ भन्दाखेरि तपाईँहरू जति पनि यो म्युजिक खबरमा हुनुहुने सब्सक्राइबरहरू हुनुहुन्छ अभि क्रिएसनमा जानुहोला र चाहिँ अभि क्रिएसनमा हुने जति पनि चाहिँ सब्सक्राइबरहरू हुनुहुन्छ तपाईँहरू यो म्युजिक खबरमा पनि आउनुहोला। र मेरो आफ्नै नामको अविनाश राई युट्युब च्यानल पनि रहेको छ र त्यहाँ भएका सब्सक्राइबरहरू पनि तपाईँहरू यता म्युजिक खबरमा पनि आउन सक्नुहुन्छ, अभि क्रिएसनमा पनि जान सक्नुहुन्छ। यदि त्यसरी भयो भने चाहिँ हामी एउटा ठुलो फ्यामिलीको रूपमा अगाडि बढ्न सक्छौँ, किनकि यो च्यानलमा 30,000 सब्सक्राइबर छ, 30,000 हामी एउटा सदस्य सङ्ख्या छौँ र मेरो अविनाश राई युट्युब च्यानलमा करिब करिब 20,000 हामी त्यहाँ सब्सक्राइबर छौँ र अभि क्रिएसन युट्युब च्यानलमा हामी 43,000 सब्सक्राइबर फ्यामिली रहेका छौँ। यसरी यो तिनटै च्यानलको हामी एउटा मर्ज भयो भने हामी 1 लाखभन्दा माथि चाहिँ हाम्रो एउटा सदस्य सङ्ख्या बन्छ र एउटा चाहिँ हामी ठुलो एउटा चाहिँ श्रोता सञ्जालको रूपमा चाहिँ हामी रहन सक्छौँ। र त्यसो भयो भनेदेखि चाहिँ तपाईँहरूले हरेक कन्टेन्टहरू, हरेक चाहिँ विषयसँग सम्बन्धित भिडियोहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अविनाश राई युट्युब च्यानल मार्फत तपाईँले चाहिँ त्यहाँनिर विभिन्न चाहिँ मोटिभेसनल कुराहरू पनि पाउनुहुन्छ। त्यहाँनिर दैनिकी मेरो भ्लग पनि आइरहेको हुन्छ र त्यहाँ चाहिँ अब एउटा चाहिँ करेन्ट इस्यु अर्थात् नेपालको राजनीतिक, सामाजिक, आर्थिक यी यावत विषयमा के के कस्ता किसिमका घटनाहरू घटिरहेको छ, नेपालमा कस्तो किसिमको चाहिँ अहिले चलिरहेको छ अवस्था, राजनीतिक अवस्था कस्तो छ, आर्थिक अवस्था कस्तो छ, सामाजिक अवस्था कस्तो छ र पब्लिकले कस्तो किसिमको विचारहरू सोसल मिडियामा पोखिरहेका छन् भन्ने कुराहरू त्यहाँ तपाईँले मजासँगले हेर्न सक्नुहुन्छ। तसर्थ तपाईँले मनोरञ्जनको लागि पनि हाम्रो च्यानलमा आउनुभयो भने राम्रै हुन्छ र चाहिँ तपाईँले इन्फर्मेसन प्राप्त गर्नको लागि पनि तपाईँ हाम्रो च्यानलमा जोडिनु भयो भने राम्रो हुन्छ। अविनाश राई युट्युब च्यानलमा जोडिनु भयो भने राम्रो हुन्छ र चाहिँ अन्य मोटिभेसनल अथवा केही आइडियाको कुराहरू तपाईँले सिक्न चाहनुहुन्छ भने पनि त्यो च्यानलमा जोडिन सक्नुहुन्छ र तपाईँलाई चाहिने चिजहरू पक्का पनि अविनाश राई युट्युब च्यानलबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र मनोरञ्जनको लागि अभि क्रिएसन जेन्युन कन्टेन्ट छ, मेरो आफ्नै सङ्गीत होइन, गीत सङ्गीतसँग सम्बन्धित। त्यस पछाडि यसमा एआईद्वारा जेनेरेट गीत सङ्गीत पनि मजा मजाको सुन्न सक्नुहुनेछ तपाईँले र चाहिँ गीत सङ्गीतसँग विभिन्न चाहिँ खबरहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। र त्यसो हुनाले गर्दाखेरि मनोरञ्जनको लागि पनि तपाईँले हाम्रो च्यानलमा जोडिनु भयो भने राम्रै हुन्छ र चाहिँ जानकारीको लागि पनि तपाईँ हाम्रो च्यानलमा जोडिनु होला र अन्य कुनै चाहिँ केही सिक्छु अथवा मोटिभेसनल चिजहरू तपाईँलाई चाहिएको छ भने पनि हाम्रो च्यानलमा जोडिनु होला भन्ने मेरो आग्रह र अनुरोध छ। र त्यही अनुरोध गर्नको लागि चाहिँ म यो म्युजिक खबरमा आएको हो। र खास विशेष गरेर चाहिँ म्युजिक खबरकै यही च्यानलको मात्रै कुरा गर्दा पनि हुने हो, तर के छ भन्दाखेरि चाहिँ मैले तीनवटा च्यानलहरू मेरो युट्युब च्यानल रहेको छ र तिनटै च्यानल एक्टिभ छ, त्यहाँ म कामहरू गरिरहेको छु। तसर्थ काम गर्दै अगाडि बढ्दै सबैजनासँग चाहिँ एउटा हातेमालो गर्दै साथ सपोर्ट सबैको लिँदै अगाडि बढ्नुपर्छ। र तिनटै च्यानलका मेरा दर्शक श्रोताहरूलाई जति पनि हुनुहुन्छ तपाईँहरू एक आपसमा जोडिनु भयो भने अब क्रिएसनको चाहिँ यो म्युजिक खबरमा र म्युजिक खबरको सब्सक्राइबरहरू अभि क्रिएसनमा, अविनाश राईका चाहिँ सब्सक्राइबरहरू म्युजिक खबर अभि क्रिएसनमा हामी यसरी चाहिँ एक ठाउँ जम्मा भयो भने एउटा चाहिँ हाम्रो एउटा ठुलो चाहिँ सदस्य सङ्ख्या हुन्छ र हामी एउटा चाहिँ एउटा मनोरञ्जनको क्षेत्रमा अथवा चाहिँ अन्य क्षेत्रमा हाम्रो एउटा ठुलो फ्यामिली हुन्छ भन्ने हिसाबले पनि मैले यो कुराहरू जोडेँ साथीहरू। र यति गरेँ र आग्रह गर्दछु तपाईँ म्युजिक खबर, अविनाश राई र चाहिँ अभि क्रिएसन युट्युब च्यानलमा जोडिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दछु। र तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ एउटा लोकेसन खुलाएर कमेन्ट लेखिदिनु होला भन्ने चाहिँ तपाईँहरूलाई आग्रह गर्दै आजको भिडियोबाट पनि बिदा चाहन्छु। बाँकी दिनमा अन्य कन्टेन्टहरू आइरहनेछ, तपाईँले हेर्न पाउनुहुनेछ भन्दछु। नमस्कार, सबैको शुभ होस्, राम्रो होस्, जय होस्।